मिनासान ओगेन्की देशका। ओके, आज हामी लेसन 8 को भोकाबुलरी हेर्नेछौँ है त। यतापट्टि जापानिजमा छ, यता इङ्ग्लिसमा, यता नेपाली, हामी तिनटामै हेर्नेछौँ। ओके, let's start, भिडियोमा अघि बढौँ। पहिला हामी एकदेखि सुरु गर्छौँ। एकमा रहेको छ, के रहेको छ भन्दाखेरि हानसामु भनेको के हो त? हानसामु भनेको ह्यान्डसम। हानसामु भनेको ह्यान्डसम, नेपालीमा रूपवान अथवा राम्रो। कति राम्रो रहेछ ऊ त्यो केटो त, ऊ त्यो केटी त कति राम्री, ए केटोलाई मात्र प्रयोग हुन्छ है त। ऊ त्यो केटो कस्तो राम्रो भनेर हानसामु भन्छ, ह्यान्डसम। त्यसरी गरी दुई नम्बरमा रहेको छ हाम्रो के रहेको छ भन्दाखेरि किरेई भनेको चाहिँ ब्युटिफुल, क्लिन, सुन्दर अथवा सफा। किरेई भनेको कति ब्युटिफुल केटी है त्यो भन्छ नि हामीले। त्यो किरेई तपाईँले भन्नुहुन्छ होला नि त्यहाँ बाटोमा देख्यो भने कति ब्युटिफुल केटी ओहो भनेको किरेई। अर्को रहेको छ 3 नम्बरमा सिजुगा भनेको चाहिँ शान्त, क्वाइट, शान्त। मलाई चाहिँ शान्त मनपर्छ, तपाईँलाई चाहिँ के मनपर्छ? शान्त मनपर्छ। अहिले तपाईँ शान्त भएर भिडियो हेरिराख्नु भएको छ, त्यसलाई के भन्छ त? सिजुखा भन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ निगियाखा भनेको चहल पहल के। निगियाखा भनेको चहल पहल। तपाईँको अब तपाईँ बजार जानुभयो, बजारमा तपाईँले निगियाखा देख्नुभयो कि चहल पहल धेरै देख्नुभयो। त्यसै गरी अब 5 नम्बरमा रहेको छ युमेई भनेको चाहिँ फेमस, प्रसिद्ध, प्रख्यात। युमेई भनेको प्रसिद्ध, तपाईँ चाहिँ प्रसिद्ध हुनुहुन्छ है युमेई। अब हुनुहुन्छ कि हुनुहुन्न नि तपाईँलाई थाहा होला। युमेई जस्तै अब सलमान खान प्रसिद्ध छ नि, युमेई। काठमाडौँ प्रसिद्ध छ, युमेई भनेको प्रसिद्ध। प्रसिद्ध भन्नालाई के भन्नु पर्यो त? युमेई। अनि अर्को रहेको छ हाम्रो छमा सिन्सेचु भनेको काइन्ड, दयालु। तपाईँ चाहिँ दयालु हुनुहुन्छ कि हुँदैन? अब दयालु छ भन्यो भने तपाईँ सिन्सेचु भन्नु पर्यो। दयालुलाई के भन्नु पर्यो त? सिन्सेचु, दयालु। सिन्सेचु भनेको दयालु। त्यसै गरी अब 7मा रहेको छ गेन्की भनेको चाहिँ हेल्थी, साउन्ड, सन्चो भने। गेन्की भनेको चाहिँ ओ गेन्की देशका भन्छ नि, सन्चो, सन्चै। अर्को रहेको छ 8 हिमा भनेको चाहिँ फ्री, फुर्सदिलो। हिमा, तपाईँ अहिले फुर्सद छ त्यही भएर यो भिडियो हेरिराख्नु भएको छ, के भएर? हिमा, फुर्सद। त्यसै गरी 9मा रहेको छ बेनरी भनेको सुविधायुक्त। बेनरी भनेको के हो त? सुविधायुक्त अरे के। बेनरी भनेको सुविधायुक्त। हस्पिटल, नेपालको हस्पिटल सुविधायुक्त छ छैन नि, बेनरी हुनु पऱ्यो है त। बेनरी भनेको सुविधायुक्त। 10 नम्बरमा रहेको छ सुतेकी भनेको राम्रो। सुतेकी भनेको राम्रो, फाइन, नाइस, वन्डरफुल। ओहो, सुतेकी भनेको राम्रो, तपाईँ राम्रो हुनुहुन्छ। सुतेकी, सुतेकी भनेको सुतेको भनेको चाहिँ होइन नि फेरि। 11मा रहेको छ ओओ कि ई भनेको चाहिँ ठुलो। ओओ कि ई, ओओ कि ई, कि किरा, ओओ कि भनेको ठुलो, के ठुलो, बिग। अर्को रहेको छ यहाँनिर 12मा चिस्साई भनेको चाहिँ सानो। सानोलाई चाहिँ के भन्छ त? चिस्साई, इङ्ग्लिसमा स्मल, लिटिल। चिस्साई भनेको सानो। अब के छ त वरिपरि तपाईँको हेर्नु त, अनि चिस्साई भन्नु त्यसलाई। अर्को 13 नम्बरमा रहेको छ आतारासी भनेको नयाँ। आतारासी भनेको के हो त? नयाँ। आतारासी भनेको नयाँ, नयाँ फोन छ मसँग, आतारासी मोबाइल। अर्को रहेको छ 14मा फुरुई भनेको पुरानो। फुरुई, मेरो मोबाइल चाहिँ पुरानो भयो, फुरुई भयो मोबाइल मेरो, फुरुई भने त। अर्को रहेको छ 15 इई भनेको राम्रो, ठिक। इई भनेको राम्रो, गुड, ठिक, इई। फेरि इई भनेको त हामीले होइन भनेर पढाएको थियौँ भन्ला नि, फेरि इई भनेको चाहिँ होइन, नो, इई भनेको चाहिँ राम्रो है त। कन्फ्युज हुनसक्छ यसमा, ध्यान दिएर सुन्नु होला। त्यसै गरी हाम्रो 16 नम्बरमा रहेको छ, के रहेको छ त हाम्रो 16 नम्बरमा भन्दाखेरि वारुई भनेको चाहिँ ब्याड, नराम्रो। वारुई भनेको चाहिँ ब्याड, खराब, के खराब हुन्छ नि त कोही व्यक्तिहरू, वारुई भनेको त्यो व्यक्ति चाहिँ वारुई छ भने। 17मा रहेको छ आछुई भनेको चाहिँ गर्मी, तातोलाई आछुई भन्छ। हामीले आछुई भनेको चिसो हो नि त नि, के अरे नेपालीमा त। जापानिजमा चाहिँ आछुई भनेको के हुने भयो त अब? गर्मी अथवा तातो। त्यसै गरी हाम्रो 18मा रहेको छ सामुई भनेको चाहिँ जाडो। जाडो, जाडो भन्नलाई के भन्नु पर्यो त? सामुई, सामुई देशका जाडो छ भने सोधे, जाडो छ हो, सामुई देश नै जाडो छ है। अब 19मा रहेको छ चुमेताई भनेको चाहिँ चिसो। ओहो, चुमेताई भनेको चाहिँ चिसो, मैले चाहिँ ताईलाई चुम्मा खाएँ भनेर सम्झिँदा नि भयो, चिसो है त। अर्को रहेको छ 20 मुजुखासी भनेको चाहिँ कठिन। मुजुखासी भनेको चाहिँ के हो त? कठिन, गाह्रो, डिफिकल्ट। के डिफिकल्ट, जापानिज भाषा पढ्नु डिफिकल्ट छ। मुजुखासी छ त जापानिज भाषा पढ्न छैन नि। अब 21मा रहेको छ यासा के हो यो? यासासी भनेको चाहिँ सजिलो, इजी। यासासी जापानिज भाषा पढ्न सजिलो छ है, यासासी भन्ने। त्यसै गरी 22 नम्बरमा रहेको छ ताखाई भनेको चाहिँ महँगो अथवा अग्लो है। यो चाहिँ याद हुने, ताखाई भनेको के हो त? महँगो अथवा अग्लो के, महँगो अथवा अग्लो, ताखाई। हाम्रो अब 25 नम्बरमा रहेको छ यासुई भनेको के हो त? सस्तो, एक्सपेन्सिभ। यासुई भनेको सस्तो, इन ए सरी है त, इन इन एसपे के भन्छ इङ्ग्लिसमा मलाई पढ्न नि आएन। यासुई भनेको सस्तो बुझ्नु है त, यासुई भनेको सस्तो। इनएक्स के हो, इनएक्सपेन्सिभ भनेको चाहिँ सस्तो, इनएक्सपेन्सिभ सस्तो। त्यसै गरी 24मा रहेको छ, ओहो 24मा के रह्यो त हाम्रो? हिकुई भनेको लो होचो, हिकुई भनेको होचो, मेरो बहिनी होची छे, हिकुई भने। 25मा रहेको छ ओमोसिरोई। ओमोसिरोई भनेको इन्ट्रेस्टिङ, रोचक। ओमोसिरोई भनेको के हो त? इन्ट्रेस्टिङ, रोचक। ओमोसिरोई जापानिज भाषा पढ्नु ओमोसिरोई छ त? छ नि। अब 26मा रहेको छ ओइसी भनेको के हो त? स्वादिष्ट, मिठो। आज तपाईँको आमाले बिहान खाना बनाउनु भयो त्यो कस्तो थियो त? ओइसी, मिठो, स्वादिष्ट थियो। अर्को रहेको छ 27 ओसोगासी भनेको के, ए सरी इसोगासी भनेको के त? बिजी, व्यस्त। तपाईँ चाहिँ अहिले के हुनुहुन्छ? इसोगासी, व्यस्त हुनुहुन्छ तपाईँ यो भिडियो हेर्नेमा। 28मा रहेको छ तानोसी भनेको रमाइलो। तपाईँलाई चाहिँ यो भिडियो हेर्दा कस्तो लागिरहेको छ? तानोसी, रमाइलो लागिरहेछ नि त। 29। अर्को रहेको छ सिरोही भनेको सेतो। सिरोही भनेको सेतो। तपाईँको बुकको कभर कस्तो छ त? सिरोही, सेतो छ नि त, छ कि छैन? अरू पनि होला, किरोही होला तपाईँको बुकको कभर कालो कस्तो होला त? कालो। किरोही अब रातो भन्नु पऱ्यो भने आखाइ होला नि त, रातो कुन छ अब यसमा कमेन्टमा लेख्नु होला त्यो चाहिँ। अर्को रहेको छ 32मा आओई भनेको ब्लू, निलो। आओई भनेको निलो। अर्को 33मा रहेको छ साकुरा भनेको के हो त? साकुरा भनेको जापानको राष्ट्रिय। अर्को रहेको छ हाम्रो 34 भनेको यामा भनेको चाहिँ माउन्टेन, पहाड। यामा, नेपालको माउन्टेन चाहिँ कति ठुलो छ यामा, नेपालको यामा एकदम धेरै ठुलो छ यामा भनेको यामा। 35 माची भनेको चाहिँ सहर। माछी मार्न जाउने दाजु काला पानीमा भन्ने छ त, माची भनेको के हो त? सहर। त्यसै गरी 36मा रहेको छ ताबेमोनो भनेको खानेकुरा। ताबेमोनो भनेको खानेकुरा के हो त? ताबेमोनो भनेको खानेकुरा। अर्को रहेको छ 37मा कुरुमा भनेको कार। म चाहिँ जापान गएर पैसा कमाएर कार किन्छु, तपाईँ पनि किन्ने होला नि त, कार भन्छ नि, कुरुमा भनेको कार। 38मा रहेको छ तोकोरो भनेको प्लेस, ठाउँ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, ठाउँलाई तोकोरो भनिन्छ है त। अर्को रहेको छ 39मा रेउ भनेको छात्रावास, होस्टेल। रेउ छात्रावास, होस्टेल। तपाईँ बच्चा बेला छात्रा रेउमा बस्नुभयो भएन त, रेउमा। अर्को रहेको छ 40मा बेन्कियो भनेको स्टडी, अध्ययन। तपाईँ अहिले के गर्दै हुनुहुन्छ? गुड, बेन्कियो अध्ययन गर्दै हुनुहुन्छ। अर्को रहेको छ सेखाचु भनेको लाइफ, जीवन सरलाई के भन्छ अरे? जीवनलाई के भन्छ त? यहाँ अलि नेपालीमा चाहिँ ऊ बिग्रेछ यहाँनिर, लाइफ भन्ने सम्झिनु। सेखाइसु भनेको लाइफ। त्यसै गरी अर्को रहेको छ हाम्रो 42मा के रहेको छ त? सिगोतो भनेको काम अथवा व्यापार। सिगोतो भनेको काम अथवा व्यापार। अब काम गर्नुलाई के भन्छ त? काम गर्नु अथवा गर्छुलाई सिगोतो सिमास। अब वातासिवा सिगोतो सिमास, म चाहिँ काम गर्छु भन्नु पर्यो। अर्को रहेको छ 44मा दौ भनेको हाउ, कसरी। दौ भनेको के हो त? कसरी। कसरी चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्ने हो, दौ भन्नु पर्यो। अब 45मा रहेको छ हाम्रो दोन्ना भनेको व्हाइट, काइन्ड अफ, कस्तो। दोन्ना कस्तो चिज मनपर्छ तपाईँलाई? यो लेसनमा चाहिँ हामीले धेरै जस्तो यसको प्रयोग गर्छौँ है त, दौ दोन्नाको प्रयोग हुन्छ। 46मा रहेको छ दोरे। दोरे भनेको के हो त? कुन। दोरे कुन, दोरे कुन भन्ने सम्झिने। अर्को 47मा रहेको छ तोतेमो भनेको भेरी, एकदमै।
तोतेमो भनेको के हो त? एकदमै है त। तोतेमो एकदमै अल्छी लागिरहेछ मलाई भन्दाखेरि तोतेमो अल्छी लागिरहेछ भने नेपालीमा भन्ने। अर्को रहेको छ, ए यो त होइन, सरी यो चाहिँ हाम्रो होइन। अब यहाँबाट हुन्छ हाम्रो 49। 49मा रहेको छ आमारी भनेको चाहिँ के हो त? दुईटा भएको छ भएछ। आमारी भनेको नकारात्मक प्रयोग गर्नको लागि चाहिँ प्रयोग गरिन्छ आमारी भनेको। यो चाहिँ तपाईँले लेसनमा गएपछि बुझ्नुहुन्छ त, यहाँ चाहिँ राम्ररी बुझ्न नसक्नु होला त, लेसनमा यसको राम्ररी बुझ्न सक्नुहुन्छ। 50मा रहेको छ सो सिते भनेको के हो त? वाक्य एन्ड युज टु र वाक्य जोड्न प्रयोग गर्छ। सोसिते भनेको वाक्य जोड्न प्रयोग गर्छ सोसिते भनेको। अर्को रहेको छ गा भनेको तर है त, गा भनेको तर। ओनेगाइसिमास, ओनेगाइसिमास गा भनेको माफ गर्नुहोस् तर है त। अर्को रहेको छ हाम्रो ओकेन्की देशका भनेको how are you, तपाईँलाई कस्तो छ। मैले अघि नै भिडियोको फर्स्टमा सोधेँ नि ओकेन्की देशका, अब सन्चो छ भने चाहिँ हाई गेन्की देश भन्नु पऱ्यो। अब बिसन्चो छ भने इए गेन्की देश भन्नु पऱ्यो है त। अर्को रहेको छ हाम्रो लास्टमा सौदे भनेको will let me C, खैर हेरौँ मलाई हेर्न दिनु भन्दा सौदे भन्छन्। Okay, thank you for watching this video. Video मन परेमा लाइक र सेयर गर्न नबिर्सिनु होला। बाँकी चाहिँ हामी अर्को लेसनमा भेट्नेछौँ। Thank you.